गत शनिबार काठमाडौँको बुढानीलकण्ठमा अवस्थित तपस रिसोर्टमा Society of Travel and Tour Operators Nepal SATO नेपालले आफ्नो 12औं साधारण सभाको आयोजना गरेको थियो। सो साधारण सभामा प्रथम उपाध्यक्षले स्वागत मन्तव्य राख्नु भएको थियो। संस्थाको सचिव र कोषाध्यक्षले आआफ्नो प्रतिवेदन प्रस्तुत गर्नुका साथै विभिन्न प्रदेशबाट आमन्त्रित महानुभावहरूले संस्थालाई अगाडि बढाउन विभिन्न सल्लाह सुझाव व्यक्त गर्नुभएको थियो। सो कार्यक्रमको अध्यक्षता संस्थाका अध्यक्षले गर्नुभएको थियो।
सोटो नेपाल आज 12औं साधारण सभा गर्दै गर्दा यो पनि 12 वर्ष भइसकेको छ, किशोर अवस्थामा आइसकेको छ। यो किशोर अवस्थामा यहाँहरूलाई थाहै छ कति तागत भर्नुपर्छ होला यो संस्था चलाउनलाई। यसले बाल्यकाल पुरा गरेर आएको छ। बाल्यकाल पुरा गर्दाखेरि कुनै दिन यस्तो समय पनि थियो कि कुनै कार्यक्रम गर्दाखेरि टुरिज्म बोर्डले हामीलाई बिर्सिने अवस्था थियो। कुनै कार्यक्रम गर्दाखेरि हामीभन्दा जेठा संस्थाहरू छन्, उहाँहरूले पनि हामीलाई बिर्सिने अवस्था थियो। आज ती संस्थाहरू र त्यो टुरिज्म बोर्डले आज सोटो नेपाललाई नसम्झी भरै छैन, उसले हामीलाई सम्झिनै पर्ने अवस्थामा हामी आज पुगिसकेका छौँ। यसमा यो किशोर अवस्थामा प्रवेश गर्दै गर्दा यति तागत भर्नुपर्छ। यसको तागत भनेकै हाम्रो क्रियाशील सदस्यज्यूहरूबाटै प्राप्त हुन्छ। यहाँहरूले जति सक्यो धेरै मेम्बर बनाउनु भयो भने यो त्यति नै बलियो हुँदै जान्छ भन्ने मलाई लागेको छ। त्यसैले म यहाँहरूलाई आग्रह गर्छु, यो सोटो नेपालमा वैधानिक ट्राभल एजेन्सीहरूलाई मेम्बरसिप बन्नलाई आफूले चिने जानेका साथीहरूलाई पनि आग्रह गर्नुहुनेछ भन्ने अपेक्षा मैले लिएको छु र यहाँहरूले त्यो कार्य गर्नुहुनेछ भन्ने आशा पनि राख्दछु। कुनै समय थियो यो सोटो नेपालको स्थापना भएको सायद 6 महिना या 1 वर्षपछि होला म यसभित्र प्रवेश गरेको। त्यो बेलामा आफ्नो इन्ट्रोडक्सन गर्दाखेरि सबै कुरा भनेर आफ्नो नाम बिर्सिने मान्छे पनि मै हो। त्यस्तो अवस्थाबाट आज यहाँ आइपुगेका छौँ। त्यसैले म यहाँहरूलाई भन्छु कि यसमा सदस्य थपेर चाहिँ यसको गरिमा बढाइदिनु हुनेछ भन्ने मलाई आशा लागेको छ। र आफ्नो यो कार्यक्रममा आफ्नो अमूल्य समय दिएर आज यहाँ आउनुभएको छ। तसर्थ म मेरो व्यक्तिगत तर्फबाट र सोटो नेपालको प्रथम उपाध्यक्षको तर्फबाट, संस्थाको तर्फबाट म यहाँहरूलाई आभार प्रकट गर्दै सुस्वागतम, सुस्वागतम, सुस्वागतम भन्न चाहन्छु।
आजको यस गरिमामय 12औं साधारण सभामा आफ्नो अमूल्य समय दिई उपस्थित हुनुभएकोमा सम्पूर्ण क्रियाशील सदस्यज्यूहरूमा म लगायत संस्थाको तर्फबाट स्वागत तथा नमस्कार टक्राउन चाहन्छु। हामी यस कार्य समिति परिवार यहाँहरूले विश्वास गरी सुम्पनु भएको जिम्मेवारीलाई दृढताका साथ हाम्रो बलबुताले भ्याएसम्म सम्पन्न गर्न लागिरहेका छौँ र लागिरहने प्रण पनि यस गरिमामय साधारण सभामा अवगत गराउन चाहन्छौँ। हामीले व्यावसायिक हकहितका लागि आजका मितिसम्म समयले भ्याएसम्म हर तरहले कुनै कसर बाँकी नराखी आफ्नो बल, बुद्धि र विवेकले भ्याएसम्म निरन्तर रूपमा लागिरहेका छौँ। व्यावसायिक हकहितका लागि यस संस्थाले अघि सारेका माग तथा सुझावहरू सम्बन्धित निकायमा पुर्याउने, लबिङ गर्ने र समाधानका लागि अग्रसरता जनाउने साथै अरू पर्यटनसँग सम्बन्धित व्यावसायिक सङ्घ संस्थाहरूसँग सहकार्य गरी सम्बन्धित निकायहरूमा दबाब दिने कार्यमा निरन्तर रूपमा लागिरहेको छ। सङ्घर्ष, सम्झौता र सहमति, सहकार्य तथा यसका उपलब्धिहरू एक अर्काका परिपूरक र यही नै संस्थाको उपलब्धि तथा जीवन्तता हो भन्ने तथ्यलाई म पुनः दोहोऱ्याउन चाहन्छु। आफ्नो उद्देश्य अनुसार सीमित क्षेत्रमा मात्र केन्द्रित नेपालको पर्यटन व्यवसायलाई पूर्वाधारको विकाससँगै विकेन्द्रीकरण गरी गाउँ गाउँसम्म पुर्याउनु पर्दछ भन्ने यस संस्थाको मान्यता हो। नेपालको सङ्घीय सरकारले पनि प्रादेशिक सरकार र स्थानीय सरकारले पर्यटनको विकास र विस्तार गर्नको लागि कानुन, नीति नियम निर्माण गर्दै गरेको सन्दर्भमा यसै तथ्यलाई हृदयगमन गर्दै प्रादेशिक सोटो नेपालको नेपाल निर्माणको प्रक्रिया तदारुकताका साथ सुरु गरिएको बेहोरा गरिमामय साधारण सभामा प्रस्तुत गर्न चाहन्छु।
संस्थाको आर्थिक अवस्था सबल बनाउन कोषाध्यक्षको जिम्मेवारी ज्यादा रहनुका साथसाथै क्रियाशील सदस्यज्यूहरूको सल्लाह सुझाव सहयोगको ठुलो महत्त्व हुन्छ भन्ने महसुस मैले गरेको छु। यस संस्थाको जन्म हामी व्यवसायीहरू हक हितको लागि भएको हुँदा यसलाई सबल सक्षम राख्नु हामी सबैको गहन जिम्मेवारी पनि हो। तसर्थ यस संस्था सञ्चालनको लागि अत्यावश्यक आर्थिक स्रोत जुटाउनका लागि हामीले आन्तरिक तथा बाह्य पर्यटन प्रवर्धन गर्नुको साथै वार्षिक वनभोज, टेबल क्यालेन्डर छपाई तथा वितरण जस्ता कार्य गर्दै आएको कुरा यहाँहरूलाई अवगत नै छ, जसमा हाम्रा सदस्य मित्रहरू तथा अन्य शुभचिन्तकहरूबाट निरन्तर सहयोग भइरहेको हुँदा हामीलाई सहज पनि भएको छ र भविष्यमा पनि यसरी नै सहयोग प्राप्त हुनेछ भन्ने आशा राख्दछु। आदरणीय मित्रहरू, 11औं वार्षिक साधारण सभामा प्रस्ताव गरिएका लेखा परीक्षक श्री गोविन्द धौबन्जा आफ्नो कार्यव्यस्तताको कारणले यस संस्थाको लेखा परीक्षण गर्न असमर्थ हुनुभएकोले कार्य समितिको निर्णय अनुसार आर्थिक वर्ष 2075-76 को लेखा परीक्षण गर्न रु 15,000 पारिश्रमिक दिने गरी धनरत्न मानन्धर एसोसिएसनका लेखा परीक्षक श्री धनरत्न मानन्धरलाई नियुक्ति गरिएको अवगत गर्न चाहन्छु र अनुमोदनको लागि पेश गर्दछु। लेखा परीक्षकद्वारा तयार पारिएको र कार्यसमितिबाट अनुमोदित आर्थिक वर्ष 2075-76 को वासलत विवरण अनुसार 2076 असार मसान्तसम्म हामीसँग कुल नगद तथा ब्याङ्क मौजा 3,95,202 रुपैयाँ 48 पैसा र उठ्न बाँकी, हाम्रो उठ्न बाँकी 8,18,087 रुपैयाँ गरी जम्मा रु 12,13,289 रुपैयाँ 48 पैसा आयतर्फ बचत रहेको र तिर्न बाँकी हामीले ऋण छ हाम्रो रु 11,43,657 रुपैयाँ रहेकोमा सम्पूर्ण बक्यौता रकम उठेको अवस्थामा हामीसँग 69,632 रुपैयाँ 48 पैसा बचत रहेको बेहोरा स्पष्ट हुन आउँछ।
कति छिटो समय बितेछ। नेपाल एयरलाइन्सको अगाडि बोधराज भण्डारीज्यूले गोवर्धन खड्का ह्याङ टिल the death भनेर नारा लगाएको आज 12 वर्ष भइसकेछ। हामी यो 12 वर्षभित्रमा हामीले धेरै उतार चढावहरू भोग्दै भोग्दै यहाँसम्म सोटो नेपाललाई ल्याउनमा हामी सफल भएका छौँ। यस अर्थमा हामी गौरवान्वित पनि छौँ। यसको स्थापना कुनै रहर होइन, बाध्यता थियो। हाम्रो पर्यटनभित्रको एउटा अब्बल व्यवसाय भनौँ अथवा ठुलो टेवा दिने मेन पिलर भनौँ, ट्राभल ट्रेडमा एउटा पुरानो इतिहास बोकेको संस्था अम्ब्रेला एसोसिएसन नाटा छँदै थियो। त्यो हुँदाहुँदै पनि हामीले सोटो स्थापना गर्न बाध्य भयौँ, किनकि त्यति बेलाको आवश्यकता थियो र त्यो आवश्यकताको साथसाथै यसले धेरै फड्कोहरू मार्दै यो पर्यटन व्यवसायभित्रको ट्राभल ट्रेडलाई यो अवस्थासम्म ल्याउनमा ठुलो भूमिका खेल्दै आएको कुरा यहाँहरू पनि जानकार हुनुहुन्छ। यस बिचमा भएका विविध कार्यक्रमहरू मार्फत सोटोले एउटा व्यावसायिक हकहितको आवाज उठानदेखि लिएर अन्तर्राष्ट्रिय पर्यटन प्रवर्धनसम्ममा गरेको जुन योगदान छ त्यसलाई हामीले कम आँक्न मिल्दैन र त्यो लेभलसम्म बनाउन धेरै साथीहरूले आफ्नो धेरै समयहरू कुर्बान गरिसक्नु भएको छ, धेरै लगानी यसमा लगाइसक्नु भएको छ। यहाँसम्म ल्याइपुर्याउनु भएकोमा र अहिलेको कार्य समितिसम्म आइपुगेकोमा म अहिलेको कार्य समितिलाई धन्यवाद दिन चाहन्छु। र यसको स्थापना पछि पनि विविध कारणहरूले गर्दाखेरि हाम्रा व्यावसायिक समस्याहरू ज्यूका त्यों बसिरहे र समय र परिस्थिति अनुसार यस्ता व्यावसायिक समस्याहरू परिवर्तन पनि हुँदै गए, केही समस्याहरू परिपूर्ति, केही समस्याका समाधानहरू पनि हुँदै गए र केही केही नयाँ समस्याहरू पनि आउँदै गए। त्यस्तै समस्याहरूमा समाधान गर्ने सवालमा पनि आजको दिनसम्म आउँदाखेरि एउटा गतिलो अडान लिएर सोटो नेपाल अगाडि बढ्न सकेकै जस्तो मलाई लाग्छ। र एउटा मलाई खड्केको कुरा के हो भने कुनै पनि संस्था बलियो बन्नको लागि आर्थिक पक्ष बलियो हुनुपर्ने हो, तर सोटोको आर्थिक अवस्था मैले अहिले हेर्दा अहिलेको दिनसम्म अलि कमजोर मैले पाएँ र कसरी फाइनेन्सियल बोर्ड कसरी बनाउने भन्ने कुरोमा मेरो विचारमा कार्य समिति साथीहरूले केही न केही गरिराख्नु भएको होला र भोलि आउने कार्य समिति साथीहरूले अझ नयाँ ढङ्गले यसलाई अगाडि बढाउनु हुन्छ होला भन्ने मैले आशा राखेको छु। र यो हाम्रो आर्थिक पाटो कमजोर हुनुको एउटा कारण के हो भने सोटो नेपाल व्यवसायी मैत्री अम्ब्रेला एसोसिएसन हो। यो व्यवसायी मैत्री छ, आफ्नो सदस्यहरू मैत्री छ, सदस्यहरूलाई बढी भार नपारो भन्ने उद्देश्य अनुरूप यो सुरुदेखि नै यसले न धेरै नाटाले जस्तो धेरै ठुलो भोल्युममा चाहिँ मेम्बरसिप चार्ज लिने गरेको छ र कुनै प्रोग्रामहरूमा पनि मेम्बरहरूलाई ढाड सेक्ने गरी सर्भिस चार्ज भनेर उठाउने गरेको छ, चाहे त्यो अन्तर्राष्ट्रिय सेल्स मिसनहरूमा जाँदाखेरि होस्, चाहे राष्ट्रिय विभिन्न कार्यक्रमहरू, डोमेस्टिक विभिन्न कार्यक्रमहरू गर्दाखेरि होस्। त्यसले गर्दाखेरि पनि यसको फाइनेन्सियल पाटो अलिक कमजोर भएको हो कि जस्तो लाग्छ। र यही अवस्थामा रहने हो भने फेरि सोटो नेपालको भविष्य निर्धारण गर्न फेरि समस्या हुन्छ कि अलिकति सोच्नुपर्ने अवस्था मैले देखेको छु। र अब म धेरै समय नलिउँ भन्दा पनि लागेका कुराहरू, मैले जानेको कुराहरू, भोगेका कुराहरू केही सेयर गर्नै मन लाग्यो। र हाम्रो ट्रेडमा अनगिन्ती समस्याहरू आएका छन्। त्यो समस्याहरूमध्ये टिकेटिङको तर्फमा हेर्ने हो भने अहिले यो एयरफेयरहरूको सवालमा विविध ट्राभलहरू पछि एयरफेयरहरू दिने, एयरलाइनले पनि त्यसरी दिने, अनि अब डलर फेयर र नेपाली फेयरहरूमा पनि विभिन्न किसिमको एयरफेयरहरूको कुराहरू देखिरहेको छ। यो एउटा समस्याको रूपमा आएको जस्तो लाग्छ। यसको लागि के कदमहरू चाल्नुपर्छ, कसरी हुनसक्छ, कुनै एउटा प्लेटफर्म निर्माण गरेर त्यो समस्या समाधानतर्फ जानको लागि सोटोले पहल गर्छ भन्ने मैले आशा गरेको छु। त्यस्तै प्याकेज टुरहरूमा पनि विविधता भयो, एउटा सिस्टमको ट्रेड भएन हाम्रो जस्तो एउटा टुरिज्म ट्रेड पनि एउटा सिस्टममा आधारित अथवा सिस्टममा बेस्ड ट्रेड नभएको जस्तो मलाई लागिरहेछ। किनभने ट्राभल पछि फेयर, ट्राभल पछिको चार्ज, एउटै डेस्टिनेसनको टुर प्रोग्राममा पनि ट्राभल पछिको यसले गर्दाखेरि सिस्टममा रहन नसकेको हो कि भन्ने मलाई लाग्छ। र त्यो सिस्टममा राख्नको लागि आखिर लाग्ने चार्ज त सबै त्यही नै हो, एजेन्ट पछि फरक हुन सक्ला, तर हामीले ट्रेडमा भएका साथीहरूलाई चाहिँ कमसेकम एकरूपता बनाउन चाहिँ पहल गर्ने हो कि भन्ने मलाई लाग्छ। त्यस्तै यो अहिले एकदमै मैले आफ्नो यो मेरो मनको कुरा यो अब यो एसोसिएसन अथवा हाम्रो ट्राभल एजेन्सीहरूमा अथवा ट्राभल ट्रेडमा पनि वर्गीकरण गर्ने भन्ने कुरोहरू आइराखेको छ। यो अब स्थापना दर्ता गर्ने प्रक्रियामै अलिकति वर्गीकरण गरेर चाहिँ A class, B class, C क्लासको ट्राभल बनाउने भन्ने कुराहरू पनि चलिराखेको छ। प्रायोरिटी बढाउने कारोबारको आधारमा भन्ने कुराहरू पनि मैले सुनिराखेको छु। यदि त्यसो भए पनि नभए पनि एउटा आवश्यकता के छ भने अब यो ट्राभल ट्रेडमा दुईटा एसोसिएसन भएको कारणले गर्दा वर्ग चाहिँ छुट्याउनुपर्छ कि एसोसिएसनले भन्ने जस्तो मलाई लागेको छ। यदि नाटाले आइटा ट्राभलहरूको प्रतिनिधित्व गर्छ भने सोटो नेपालले नन आइटाको मात्रै प्रतिनिधित्व गर्दा हुँदैन र के लाग्छ यहाँहरूलाई? त्यसो भयो भने नन आइटा जतिलाई सोटो नेपालमा आबद्ध गर्न सकियो र नन आइटा भनेको त बहुसङ्ख्यक व्यवसाय नन आइटामा हुनुहुन्छ, उहाँहरूलाई हामीले चाहिँ एकताबद्ध गर्न सक्यौँ भने एउटा सङ्ख्याको हिसाबमा पनि हामी निकै ठुलो हुनेछौँ र कामको हिसाबमा त हामी त्यसो पनि ठुलो बनिसकेका छौँ। त्यत्रो इतिहास भएको 50 वर्ष 52 वर्ष इतिहास भएको नाटालाई त हामीले तल पारिसकेका छौँ। हामीले हाम्रो एक्टिभिटीबाट, हामीले चाहिँ नि दिएको कार्यक्रमहरूबाट नेपाली टुरिज्म बोर्ड लगायत गभर्मेन्ट सेक्टरमा पनि प्रफुल्लित बनाइसकेका छौँ हामीले, त्यस्तो लाग्छ मलाई। त्यस कारणले गर्दाखेरि अब शारीरिक रूपमा भनौँ अथवा सङ्ख्यात्मक रूपमा भनौँ, सोटो नेपाललाई ठुलो पार्ने हो भने त्यतातिर पनि सोच्ने हो कि नन आइटालाई मात्रै गोलबद्ध गर्ने भनेर सोच्ने हो कि भन्ने मेरो एउटा अनुरोध।
हामी सुरुदेखि नै हामी लगभग 12 वर्ष अगाडि आइटाको विरोध गर्नको लागि हामी खडा भएका थियौँ। आइटा आउला, आइटा आउला, आइटाको हाउगुजीले हामीलाई स्थापना गरेको
तर त्यस्तो हाउगुजी त थिएन, तर हामीले जुन हिजो समस्या भोगिरहेका थियौँ त्यो समस्या अहिले पनि छ। हामी आइटाको मेम्बर हुँदा पनि क्लास छ, दुई चारवटा एजेन्सीहरूलाई स्पेसल फेयर दिने सिस्टममा क्लासेसहरू गर्ने अवस्था छ। अब अहिले आएर फेरि अर्को नयाँ समस्या के थपिएको छ भने तपाईँको ई टिकट, सस्तो टिकट, ई सेवा, यी समस्याहरू आएका छन्। यसले कता कता हामीलाई समयअनुसार हामी परिवर्तित हुन सकेनौँ भने हामी कुनै न कुनै दिन क्लास मतलब हामीले हाम्रो यहाँको अहिलेको पेसालाई छोडेर दायाँ बायाँ लाग्नुपर्ने अवस्था छ। त्यसलाई हामी हिजो आएका आउँदाखेरि हामी आत्तियौँ, तर आएका त खास ठुलो कुरो त रहेनछ, तर पनि क्लास त छ। अहिले जुन अब सोसल मिडियाबाट प्रचार प्रसार गरेर हुन्छ अथवा इन्टरनेटको ऊ हो भन्ने लाग्छ मलाई। यो चाहिँ इन्टरनेटको फेसिलिटी कतिपय अवस्थामा फाइदा पनि छ, कतिपय अवस्थामा बेफाइदा पनि हुँदो रहेछ। हामी जस्तो व्यवसाय यदि हामी समयअनुसार समय अनुकूल हामी चल्न सक्यौँ भने हामी त्यो अपर्च्युनिटी पनि लिनुपर्छ। जस्तो अघि हाम्रो उत्तम सरले भन्नुभयो, ठुला व्यवसायी र सानो व्यवसायीको क्लास गर्ने कि त्योभन्दा नि हामी चाहिँ मिलेर हामी लगभग लगभग एउटै क्लासका साथीहरू यो हलमा छौँ जस्तो लाग्छ मलाई। हामीहरू मिलेर जस्तै सस्तो टिकट अथवा ई सेवाहरूलाई काउन्टर दिने खालको प्रोडक्ट हामीले पनि उत्पादन गर्न सक्छौँ नि, हामी सहकार्य गर्न सक्छौँ नि, त्यतातिर किन नलाग्ने? मेरो अनुरोध चाहिँ यदि यहाँहरू पनि इन्ट्रेस्टेड हो भने हामी फेरि अब आज सबै कुरो त हुँदैन, पछि फेरि बसेर अन्तर्क्रिया गरेर हामी त्यस्तै खालको प्रोडक्ट पनि बनाउन सक्छौँ। अब म आइटाको मेम्बर पनि, नाटाको पनि मेम्बर, सोटोको पनि मेम्बर, सबैको मेम्बर भएको कारणले यो दुईवटा क्लास गर्नुहोस् भन्ने त म चाहन्न। यदि गर्नुभयो भने त्यस पछाडि त्यति बेला डिसिजन गर्नु होला। अरू कुराहरू धेरै नभनौँ। मैले यहाँ यो फोरमबाट के अनुरोध चाहिँ गर्न खोजेँ भने हिजो आइटा आइसकेपछि हामी आइटा मेम्बर बन्यौँ, अब अहिलेको प्रोडक्ट जुन छ त्यो अनुसारको चल्ने गरी हामी सहकार्य गरौँ, सोटो अन्तर्गत हुन्छ अथवा हामी इन्डिभिजुअल ग्रुपिङ गरेर हुन्छ, त्यतिर लागौँ भन्ने मेरो अनुरोध गर्न चाहन्छु।
सबैलाई थाहा छ, 65-66 सालमा अघि पूर्व अध्यक्ष यामजीले उत्तमजीहरूले भने जस्तै हामीले एउटा व्यवसायहरूमा एउटा तनाव अथवा अप्ठ्यारो परिस्थिति आइपुग्यो। त्यो विशेष गरेर ट्राभल टुरिज्म टिकेटिङ व्यवसायमा त्यो अप्ठ्यारोसँग जुझ्दै गर्दाखेरि हामीसँग त्यति बेला पनि व्यावसायिक संस्थाहरू थिए, तर त्यहाँ सम्पूर्ण व्यवसायहरूको अथवा विशेष गरेर भन्दाखेरि साना तथा मझौला ट्राभल व्यवसायहरूको पक्षमा बोलिदिने तत्कालीन सङ्घ संस्थाहरूको नेतृत्व नभएको कारणले हामीले चाहिँ धेरै झमेलाहरू झेल्नु पर्यो। एयरलाइन्सहरूसँग हामीले यो आइटासँग सम्बन्धित टिकटिङसँग त्यसका कमिसनहरू, त्यसका नयाँ प्रोसिजरहरू जुन आइटीको विकास भइरहेको छ त्यसले तत्काल पार्ने असरहरूको विषयमा चाहिँ बिस्तारै त्यसलाई समाधान गर्ने गरी छलफल चलाउँदै गर्दाखेरि हाम्रा सङ्घ संस्थाहरूले हामीलाई त्यति अब साना मझौलाहरूलाई निचर्ने हिसाबले अथवा भनौँ त्यसको प्रतिनिधित्व नगर्ने गरी संस्थाहरू अगाडि आएको हुनाले व्यवसायहरू एकजुट भएर विवश भएरै भन्नुपर्छ हामीले नयाँ सङ्गठन खोलेको, हामी कसैबाट फुटेको या छुटेको पनि होइन। हामीले एयरलाइन्सहरूसँग डिल गर्दै थियौँ। एयरलाइन्सहरूले सोध्नुभयो तपाईँहरूको समस्यालाई हामी समाधान गरौँला, तपाईँहरूसँग हामी सम्झौता गरौँला, तपाईँहरूको आन्दोलन यसरी बिसाउनुहोस् भनौँला, तर हामीले सम्झौता गर्ने आधिकारिक कोसँग त्यो प्रश्न गर्दाखेरि तत्कालीन हामीलाई प्रतिनिधित्व गर्ने संस्थाले जिम्मेवारी लिन चाहेन, सकेन। नसकेपछि हामीले बाध्य भएर यो सोटो नेपालको स्थापना गरेका थियौँ र यो सङ्घर्षकै मैदानबाट यो संस्था जन्मियो। यसको अर्थ यसले सधैँका सधैँ यही रूपमा सङ्घर्ष गरिराख्नुपर्छ भन्ने पनि होइन, तर फेरि हामीले आफ्नो धरातल बिर्सिनु पनि हुँदैन। मलाई लाग्छ सोटो नेपालले त्यो धरातल बिर्सेको छैन, बिर्सिनु हुँदैन।
प्रदेश नम्बर 2 भनेको नेपालको एउटा बल्दो जल्दो र चर्चित प्रदेश भन्ने बुझिन्छ जनकपुर धाम। र जनकपुर धाम यो नेपालको यस्तो एउटा ठाउँ हो जहाँ पर्यटनको सम्भावना बोकेर बसेको यो ठाउँ र अहिलेसम्म हामी हाम्रो देशका यो पर्यटन व्यवसायीहरू नहेरे जस्तो गरेका देखिन्छ। हामीसँग अहिले पनि जीवित रूपमा रहेका त्रेता युगमा भएका यो गतिविधिहरू जुन भगवान राम र सीतासँग सम्बन्ध जोडिएको देखिन्छ, त्यसको लाइभ धनुषको टुक्रा अहिले पनि हेर्न सकिन्छ। त्यो अहिले बढ्दै बढ्दै क्रममा छ। त्यो न माटोको, न ढुङ्गाको, न फलामको र त्यसलाई अहिलेसम्म कसैले अन्यथा नलिएको अवस्थामा धनुषको टुक्रा देखिन्छ। त्यो अहिले लाइभ जीवित अवस्थामा रहेको। अरू ठाउँमा मठ मन्दिरमा आर्टिफिसियल बनावटी मूर्तिहरू राखेको देखिन्छ, तर हाम्रो जनकपुर धाम यो पर्यटनको सम्भावना बोकेको धाम हो। अहिले हामी यो यहाँ आउँदा मलाई धेरै खुसी लाग्छ कि हामी आफ्नो जनकपुरको बारेमा वा जनकपुर धामको बारेमा, यो पनि नेपालकै एउटा अङ्ग मानिन्छ र यो कलर वेशभूषामा नजाउँ, त्यहाँको एकदम एक्चुअल कुरा हेर्न हाम्रो जनकपुर यही मञ्चबाट म आह्वान गर्दैछु साथीहरूलाई, हाम्रो टुरिस्टहरूलाई त्यहाँ पठाइदिनुहोस्। टुरिस्ट पठाउनुभन्दा पहिला तपाईँहरू आउनुहोस्, हामी यो मञ्चबाट आह्वान गर्दैछौँ, निमन्त्रणा दिँदैछौँ, जनकपुर आउनुहोस् एकचोटि सीता र रामको कथामा आधारित यहाँ एक्चुअल चिज हेर्न, एकदम लाइभ हेर्न सकिन्छ भनेर। र हामी यो पर्यटन बोर्डले विगतमा र अर्को संस्थाहरूले, पर्यटन सम्बन्धी हेर्ने संस्थाहरूले, म पनि अर्को संस्थाबाट मेम्बर भएर छुटेर आएको यो सोटो नेपालमा अहिले हामी लागेका छौँ, भर्खर नयाँ छौँ। र विगतमा पनि हाम्रो प्रदेश नम्बर 2 को लाई यो नहेरे जस्तो गरेका छन् ठुला ठुला संस्था बन्नेहरूले त्यो जोडेर, तर सोटो नेपालले गर्नेछन् र गरेका छन्, मलाई हामीहरूलाई अनुभूति भएका छ। त्यही भएर हामी त्यति टाढाबाट भए पनि हामी यहाँ सहभागी भएका छौँ। र अहिले हामीसँग हजुरहरूलाई जानकारी गराउँदैछौँ, हामी यो मिडिया अहिलेको जमानामा मिडियाको जमाना हो, हामीसँग अहिले मिथिला नेपाल टेलिभिजन सेटेलाइटमा उपलब्ध छ। त्यसमा प्रत्येक दिन 7 बजे तपाईँ हाम्रो उसमा कार्यक्रममा पर्यटन बहस हुँदैछ। त्यो पर्यटन बहस हाम्रो यो मिथिला नेपाल च्यानललाई सब्सक्राइब गरेर युट्युबमा पनि हेर्न सक्नुहुन्छ। हामी पर्यटनलाई फोकस गरेर एउटा कार्यक्रम ल्याएछौँ, पर्यटन व्यवसाय। उहाँ हाम्रो सिइओ मिथिला नेपाल टेलिभिजनको सिइओ भवन कुमार सिंह पनि उहाँ सुरु सुरुमा ट्राभल एजेन्सीबाट आफ्नो उसमा व्यापारमा लाग्नु भएको छ। त्यही भएर उहाँलाई पनि यो ट्राभल र पर्यटन सम्बन्धी अलि माया भएकाले हाम्रो च्यानलमा यो सेटेलाइटमा प्रायः जसो इन्डियाको मार्केटमा एकदम फेमस छ यो च्यानल मिथिला नेपाल टेलिभिजन। यसमा बेलुका प्रत्येक बेलुका 7 बजे पर्यटन बहस हामी गर्दैछौँ। पर्यटन व्यवसायीहरूको उसमा दुख पीडालाई त्यहाँ राख्ने गर्छौँ, त्यस्तो छ। र यो अहिलेसम्म नेपाल पर्यटन बोर्डमा हेर्दा जनकपुरको कुनै किसिमको पम्पलेट, जानकी मन्दिरको पम्पलेट पाइएन। हामी यो कार्य समितिलाई पनि गुहार गर्दैछौँ कि हाम्रो जनकपुरको पम्पलेट पनि त्यहाँ पाइयोस्, जनकपुरलाई पनि कुनै ठाउँ दिइयोस्, त्यो पनि एउटा सम्भावना बोकेको ठाउँ हो।
विगत 12 वर्षदेखि 12वटा एजिएममा बोल्दा बोल्दा घाँटी सुक्यो, तर हाम्रो कनेक्टिभिटिजको कुरा पुगेको थिएन। सायद सोटोमा प्रवेश गर्ने बित्तिकै आजै कान्तिपुरमा हाम्रो केपी ओलीजीले कनेक्टिभिटिज बिना समग्र हाम्रो समृद्धि आउन सक्दैन भनेर जुन आज हेडलाइन न्युज आएको देख्दाखेरि सायद मलाई लाग्छ सोटो एजिएममा प्रवेश गर्नु, सोटोमा प्रवेश गर्नु नै सरकारमा प्रवेश गरेको जस्तो महसुस र अनुभूति लाग्छ। र उहाँहरूको जुन एप्रोच छ, उहाँहरूको एप्रोच मैले एक्सनमा पाएको छु। नाटकमा मैले खालि स्पिचमा देखेँ, उहाँहरू बोलीमा हुनुहुन्छ, तर उहाँको काममा मैले एक्टिभ देखेँ। जुन हिसाबले अनिल लामाजी 3 चोटि भिजिट गर्नुभयो लुम्बिनी, मलाई इनिसिएट गर्नु, त्योभन्दा पहिला पनि उत्तमजीहरू, सम्पूर्ण उहाँहरूको पूर्व अध्यक्षहरू, एभ्री प्रेसिडेन्ट हाम्रो लुम्बिनी भिजिट गर्नुभएको छ, तर नाटाबाट भएको थिएन। म तपाईँहरूलाई जानकारी गराउन चाहन्छु, म नाटामा पनि एक्टिभ मेम्बर हो 2008बाटै सोटोमा पनि, र म आइटा एजेन्ट हो र आइटा एजेन्टको कुरा आएछ, बिना नन आइटा एजेन्ट आइटा एजेन्ट चल्न सक्दैन। पर्सेन्टेज अफ भोल्युम सेल्स तपाईँ भन्नुहुन्छ मेजोरिटी चाहिँ नन आइटा एजेन्टकै छ, सेगमेन्ट पनि नन आइटा एजेन्टले नै सेल गरेको टिकट आइटा एजेन्टले इस्यु गरेको हो। र हामी बिना उहाँहरू पनि पुरा छैन, उहाँहरू बिना हामी पनि पुरा छैन। हामी सिक्काको दुई पाटा हौँ, कसरी मिलेर जानुपर्छ यहाँहरूले टुगेदर फर टुरिज्म पनि गर्नु पऱ्यो र कनेक्टिभिटिज अब डाइरेक्ट कनेक्टिभिटिजमा लानु पऱ्यो। र इन्डिया र चाइनाको कनेक्टिभिटिजको सन्दर्भमा म केन्द्र मार्फत अनुरोध गर्न चाहन्छु केन्द्र सरकारलाई भनेर ब्रोडगेज रेलवेज जुन चाइनाले केरुङसम्म ल्याइसकेको छ र चाँडै नै काठमाडौँ ल्याउने भनिएको छ। तर म यहाँलाई जानकारी गराउन चाहन्छु, विराटनगर आइसकेको छ, जनकपुर अलरेडी छ होइन, कृष्णनगर बढ्ने अलरेडी छ, नेपालगञ्ज छ। हामीले त्यसलाई युटिलाइजै गर्न सकिरहेको छैनौँ। न त हाम्रो कार्गो कन्टेनर आउँछ, न त हाम्रो पर्यटक आउँछ। त्यही भएर हामीले केन्द्र सरकार मार्फत, उताको केन्द्र सरकार मोदी सरकार एकदम पोजिटिभ हुनुहुन्छ, उताको स्टेट सरकार पनि बिहार सरकार, युपी सरकार एकदम पोजिटिभ हुनुहुन्छ हामीलाई कनेक्टिभिटिज दिनको लागि, चाहे त्यो एयर कनेक्टिभिटिज होस्, चाहे त्यो ल्यान्ड कनेक्टिभिटिज होस्, चाहे त्यो वाटर कनेक्टिभिटिज होस्। र वाटर कनेक्टिभिटिजको सन्दर्भमा तपाईँहरूलाई जानकारी गराइदिउँ, ठुलो क्यानल उहाँले जोडिसक्नु भएको छ तपाईँको गङ्गामा, वाराणसीको नदीमा, तपाईँको बोर्डरसम्म ल्याइसक्नु भएको छ। हाम्रो नदीसँग लिङ्केज हुने बित्तिकै एउटा वाटर कनेक्टिभिटिज पनि हाम्रो टुरिज्ममा एउटा ठुलो फड्को मार्ने म देख्न चाहन्छु, देख्न सक्छु। यसलाई अलिकति फोकस गरिदिनु हुन म आज एजिएम मार्फत अनुरोध गर्न चाहन्छु। र यो फ्री भिजा छ जुन 7 कन्ट्रीलाई, यसले हामीलाई लुम्बिनीलाई मात्र होइन कि समग्र नेपाललाई नै एउटा ट्रान्जिट टुरिज्म डेस्टिनेसन बन्न सक्ने सम्भाव्यता देखाएको छ। र हाम्रो ट्रान्जिट टुरिस्ट त हामीलाई काम छैन, हामीलाई त क्वालिटी टुरिस्ट चाहियो होइन। हामीले देखिरहेका छौँ हाम्रो यत्रो विदिन 100 माइल्स 3 क्लाइमेट हामीले पाउँछौँ होइन, तराईदेखि पहाडदेखि हिमालसम्मको विदिन 100 माइल्स 3 क्लाइमेट छ। विश्वमा कुन राष्ट्र छ र यस्तो? कुनै पनि राष्ट्र छैन। तर हामीसँग हामीले माल पाएर चाल पाएको छैनौँ या के भएको छ, यसलाई अलिकति फोकस गर्नलाई अलिकति सेन्ट्रल पोलिसी लेभलमा जान जरुरी छ। भिजन र मिसन दुइटै सँगै चल्नुपर्छ। केन्द्र सरकारलाई यहाँले फोकस गर्नु पर्यो। हामी निजी क्षेत्रले बुझाएको राजस्व, हामीले चाहिने बुझाएको ब्याज, हामीले बुझाएको शुल्क, अन्तशुल्क उहाँले खर्च गर्न सक्नु भएको छैन। तपाईँहरूले अस्ति मात्रै देख्नुभयो होला, हाम्रो टुरिज्मको बजेट मात्रै यति ठुलो रूपमा फ्रिज भएको छ। लास्ट इयर हाम्रो प्रोभिन्स 5 मा 11 करोड टुरिज्ममा बजेट छुट्याएको थियो। वैशाखमा हामीलाई गुहारेपछि हामी लागेर 3 महिनामा हामीले 4 करोड खर्च गर्न सक्यौँ, तर 7 करोड फ्रिजै भयो। अहिले 65 करोड रुपियाँ बजेट विनियोजन भएको छ, 5 करोड मात्रै खर्च भएको छ, 50 करोड डेफिनेटली फ्रिज हुने स्थितिमा पुगेको छ। त्यस्तै गरेर समग्रमा टोटलमा 7वटा प्रदेशमा सबभन्दा हाइएस्ट तपाईँको फ्रिजिङ हुने बजेट अहिले हामीले 5 अरब देखिरहेका छौँ, जुन रिभर्स गर्दैछ सेन्ट्रल गभर्मेन्टले प्रोभिन्स गभर्मेन्टबाट। मैले भन्न खोजेको के हो भन्दाखेरि हामी निजी क्षेत्रले बुझाएको राजस्व, हामीले बुझाएको शुल्क नै सरकारले खर्च गर्न सक्दैन, लगानी गर्न सक्दैन, भौतिक निर्माणमा लगानी गर्न सक्दैन भने हामीले कनेक्टिभिटी कहाँबाट पाउने त? बाटोघाटो आज लुम्बिनी हजुरहरूले देख्नु भएको छ, यति धुलामय बाटो छ, कति अप्ठ्यारो छ। बेलैया बोर्डर हेर्नुहोस्, फुटोल भैरुवा सडक खण्ड आज 8 वर्ष भयो। डाक्टर बाबुराम भट्टराई प्रधानमन्त्री हुँदा ठेक्का लागेर सुरु भएको बाटो आज 95% वर्किङ प्रोग्रेसमा छ, 5% अझ पनि कम्प्लिट हुन सकेको छैन। मेन नाका बेलैया बोर्डर मुस्किलले 500 मिटर बाँकी छ। हामी कराउँदा कराउँदा हैरान भइसक्यो, अहिले पनि म्याद थपेको थपे छ। यो पप्पु कन्स्ट्रक्सन भन्ने को जसले पुलहरू 400वटा लिएछ भन्छन्, लुम्बिनीको दुईवटा पुल भत्काएर राखेको स्थितिमा छ। र म अध्यक्षज्यू मार्फत के अनुरोध गर्न चाहन्छु भने हाम्रो पर्यटकले पनि त एउटा सहज रूपमा आवागमनको अनुभूति हुनु पर्यो नि, जाममा पर्नु भएन। अनि बोर्डरबाट बाइलेन टुरिस्ट सबभन्दा बढी सर्वाधिक भित्रिने बेलैया नाका हो, 2 लाख पर्यटक थर्ड कन्ट्रीको र भारतीय पर्यटकलाई जोड्ने हो भने 10 लाख पर्यटक हाम्रो बेलैया नाकाबाट मात्रै भित्रिन्छ। त्यसमा मेजर टुरिस्ट आउने डेस्टिनेसन भनेको पशुपति, मुक्तिनाथ, मनोकामना यही क्षेत्र नै हो, जनकपुर हो। र यसलाई तपाईँहरूले सहज गरिदिनु पर्यो। भारतीय पर्यटकलाई पनि पर्यटक मानिदिनु पर्यो। उनीहरू सबभन्दा ठुलो हाम्रो खर्चालु पर्यटक हो। यो चाहिँ राज्यले, केन्द्रले भारतीय पर्यटकलाई पर्यटक मानेको छैन। म एउटा सानो उदाहरण दिन चाहन्छु यहाँहरूलाई। अस्ति मात्रै 3 लाख रुपियाँ सहित 3टा भारतीय पर्यटक पक्राउ पर्यो। उहाँहरू 500 र 2000को नोट लिएर आउनु भएको थियो बेलैयामा, बोर्डरमा समातियो, कुनै सूचना छैन त्यहाँ। 500, 2000को नोट, 200को नोट नेपालमा चल्दैन भनेर राज्यले, सरकारले, प्रदेशले कोही सूचना राखेको छैन। एयरपोर्टमा पनि छैन, इभन म जानकारी गराइदिउँ टिआईमा पनि छैन। तर उनीहरूलाई के थाहा यो चल्दैन भनेर? उनीहरूले लिएर आउँछ भने उनीहरूलाई फिर्ता लाने एक मौका त दिनु पर्यो, न कि त्यसलाई सिज गरेर उसलाई जेलमा थुनेर 3 लाखको सट्टा 14 लाख रुपियाँको धरोटी राखेर छोडिएको छ। म आज सम्मानित यस आज एजिएममा जानकारी गराउन चाहन्छु। यस्तो किसिमको हत्कण्डा गरेपछि उता मिडियाले हाइलाइट गर्यो भने यो केसलाई भोलि इन्डियन पर्यटक कसरी आउने नेपालमा? कोरोना भाइरसले गर्दा चाइनाको पर्यटक गिर्दो स्थितिमा जान्छ, यहाँलाई थाहा छ, हाइली इफेक्टेड हुन्छ भने इन्डियन टुरिस्ट पनि यो किसिमको चाहिने एउटा नकारात्मक हाम्रो एक्सन भयो भने त्यसले के म्यासेज दिन्छ भारतीय पर्यटकलाई? त्यही भएर म आजको सम्मानित आजको एजिएम मार्फत म हार्दिक विनम्र अनुरोध गर्न चाहन्छु, केन्द्र सरकार, प्रदेश सरकार सबैलाई यहाँले चाहिँ केन्द्रबाट नै यो नीतिगत रूपमा निर्देशन दिनु पर्यो कि भारतीय पर्यटकलाई यसरी दुःख दिने काम गर्नु भएन। र त्यस्तै गरेर अन्तिममा म यो हेल्प डेस्कको लागि पनि म अनुरोध गर्न चाहन्छु। प्रदेशहरूमा हेल्प डेस्कहरू 5 वर्षदेखि डिस्कन्टिन्यू छ, हामीले धेरै पहल गरिसक्यौँ। बेलैया बोर्डरमै हेल्प डेस्क छैन, अध्यक्ष हामी सँगै गएर हेरेर पनि आइसकेका छौँ। टुरिस्ट पुलिसहरूलाई स्रोत साधन छैन। यहाँसम्म कि अब बजेटको कुरा गर्ने भने 60,000 रुपियाँको बिल बगौदा छ। पर्यटन कार्यालय, पर्यटन सूचना केन्द्र अध्यागमन बेलैयासँगैको आजसम्म भुक्तानी दिएको छैन सरकारले। अब त्यो 60,000 रुपियाँ भुक्तानी कसले दिने? पर्यटकले दिने कि हामी पर्यटन व्यवसायले दिने? ल भन्नुहोस्। 5 करोड रुपियाँ त खालि वर्षको भिजा फी मात्रै उठाउँछ हाम्रो अध्यागमन कार्यालय 2 लाख पर्यटकबाट। 5 करोड रुपियाँ उठाउने, 5 लाख बजेट नदिने, यो कसरी हामीले पर्यटनलाई, हामीले पर्यटकलाई हामीले सहज रूपमा आगमन गर्ने? 2011 भिजिट नेपाल 2011को 1998को लुम्बिनी भ्रमण वर्ष 2012का ब्रोसरहरू राखेर काम गरिरहेछ। 2020को त अहिले पुगेकै छैन, पुग्ला। लुम्बिनी भ्रमण वर्ष 2076को लिएर जाने स्थिति पनि छैन। र त्यस्तै गरेर हाम्रो जिसिसी मेजर एयरलाइन्स र इन्डियन चाइना एयरलाइन्सले एडिएम्स दिइरहेको छ। हामी धेरै लडेका छौँ, यसलाई पनि यहाँले पहल गरिदिनुहोस्।
संस्थाले गरेका सबै गतिविधि र आर्थिक कारोबारको सम्बन्धमा महासचिव र कोषाध्यक्षज्यूले सबै कुराहरू यहाँ समक्ष राखिसक्नु भएको छ। सबै कुराहरू म यहाँ दोहोऱ्याउन चाहन्न। यहाँहरू प्रदेशबाट ठेका र सल्लाहकारज्यूबाट आएका सुझावको हाम्रो यस कार्य समितिले गहन रूपमा लिएको छ र उक्त सुझावहरूलाई हामीले सुझावको रूपमा लिएर उहाँहरूको इम्प्लिमेन्ट त्यसलाई कार्यान्वयन गर्नेतर्फ यस कार्य समिति अग्रसर हुने नै छ। व्यवसाय, म थोरै कुराहरू यहाँ समक्ष राख्न चाहन्छु। व्यवसाय सञ्चालन निकै गहन परिवेशमा गुज्रिरहेको छ। यो व्यवसाय सेवामुखी भए तापनि विभिन्न तत्त्वहरूको प्रवेशले, नकारात्मक तत्त्व कसरी हुन्छ पैसा कमाउँ भन्ने तत्त्वको प्रवेशले गर्दाखेरि यो धमिलो हुन गइरहेको छ। अझ भन्नुपर्दा साना व्यवसायीहरू हात फुट्ने अवस्थामा पुगिसकेको छ। सरकारको पर्यटन व्यवसाय सम्बन्धी नीति परिमार्जित गरी सबै व्यवसायहरूको अनुकूल हुने एक सशक्त ऐन कानुनको निर्माण गर्नुपर्ने देखिन्छ। यस सम्बन्धमा पर्यटन मन्त्रालयले अहिले प्रदेश कमिटीमा प्रदेश सरकारको गठन भइसकेपछि उहाँहरूले चाहिँ दुई, एउटा आन्तरिक रूपमा काम गर्ने एउटा व्यवसाय र बाह्य रूपमा काम गर्ने अर्को व्यवसाय दर्ता हुने र एउटा विभागमा दर्ता हुने र प्रदेश मन्त्रालयमा दर्ता हुने भनेर एउटा नियमावलीको दफा चाहिँ उहाँले संशोधन गरेर ल्याउनु भएको थियो। त्यो संशोधनमा चाहिँ हामीहरूको अन्नपूर्ण होटेलमा सबै व्यवसायीहरूको बैठक राख्दाखेरि हामीले त्यसमा विरोध जनाएका छौँ। त्यो अहिले हामीले पछि लिखित रूपमा पनि यसरी हुँदैन, बाह्य र आन्तरिक रूपमा काम गर्नको लागि एउटै व्यवसाय विभागबाट दर्ता भएर सञ्चालन गर्ने हो कि प्रदेश सरकारबाट दर्ता हुने हो, एकद्वार प्रणालीबाट दर्ता भएर चाहिँ कार्य अगाडि बढ्नुपर्छ भन्ने कुरा हामीले सुझाव राखेका छौँ। र यसलाई समय जसरी कसरी चाहिँ यो कानुन व्यवसाय सञ्चालन गर्नलाई सशक्त कानुन कस्तो बन्नुपर्छ भन्ने कुरा हामीले 11 बुँदे संशोधन सहितको प्रस्तावहरू मन्त्रालयमा पेश गरेको जानकारी म यहाँहरू समक्ष गर्न चाहन्छु। र यसै गरी पर्यटन बोर्डको बारेमा पनि मलाई केही यहाँहरू समक्ष केही कुरा राख्ने अनुमति माग्दछु। यसै पर्यटन बोर्डले जुन हिसाबले दुई तरिकाले पर्यटन प्रवर्धन गर्ने जुन परिपाटी सिर्जना गरेको छ, त्यो परिपाटी सञ्चालन अन्त्य गर्नको लागि पनि तपाईँ हामी व्यवसायीहरू एक भएर अगाडि बढ्नुपर्नेछ। उहाँहरूको व्यवसाय प्रवर्धन गर्नलाई के गर्छ भने ठुलो व्यवसायीहरूलाई धेरै दिने, सानो व्यवसायहरूलाई दिँदै नदिने। हामी कतिवटा प्रस्तावहरू लिएर जान्छौँ, त्यो प्रवर्धनात्मक कार्यक्रमहरू रिजल्ट हामीले दिन्छौँ, तर काम गर्दाखेरि थोरै बजेटमा पनि पैसा हामी दिएर, तर उहाँहरूको ध्यान के हुँदो रहेछ भने ठुलो व्यवसायहरूलाई।
दिँदाखेरि कार्यक्रम राम्रो हुन्छ कि भन्ने ध्यान, त्यसरी उहाँहरूको ध्यान चाहिँ त्यतातिर केन्द्रित भइरहेछ। त्यसमा पनि हामीले पनि अहिलेको नयाँ सिओ आइसकेपछि पनि मौखिक रूपमा जुन कुरा भइसकेको छ, उहाँले 4 दिनपछि भोलि उहाँहरूको स्वागत कार्यक्रम पनि राख्नु भएको रहेछ। पछि हामीलाई 4 दिन बुधबार बिहिबारतिर मिलाएर तपाईँहरूको साथीहरूसँग बसेर छलफल गर्नु भनेर मैले आजको कार्यक्रममा पनि निन्दा गरेको थिएँ। उहाँले फोनै गरेर म आउन असम्भव, मेरो समय अनुकूल मिलेन भनेर भन्नुभएको छ। उहाँले बुधबार बिहिबारको लागि सोटो नेपालको साथीहरूसँग बसेर छलफल गर्ने भनेर उहाँले मलाई फोन गर्नुभएको थियो। साथीहरूलाई अब हामी त्यसमा यी यावत कुराहरूलाई चाहिँ राखेर म त्यो प्रस्तावहरू पनि त्यहाँ राख्ने नै छु। आजभन्दा ठिक एक वर्ष अगाडि मेरो नेतृत्वमा यहाँहरूले निर्माण गरिदिनुभएको यो कार्य समिति व्यावसायिक हकहित र सदस्य साथीहरूमा देखा परेका गाह्रा साँघुरा समस्याहरूमा हातेमालो गर्दै अगाडि बढिरहेको छ। व्यवसायी सदस्यहरू दक्ष बनाउन विदेशी विशेषज्ञसँग समन्वय गरेर विदेशी एकजना हाम्रो इन्डियामा हाम्रो दिनेशजीले पनि कुरा गरिरहनु भएको छ। जसरी त्यहाँको विज्ञहरू चाहिँ पर्यटन प्रवर्धन गर्ने भन्ने विषयमा त्यहाँको टोली चाहिँ हामीसँग सहकार्य गरेर पर्यटन प्रवर्धन गरेर आउटपोर्ट टुर र इम्पोर्ट टुर कसरी गर्न सकिन्छ भनेर दक्ष बनाउने हिसाबमा त्यो कुरा भइरहेछ। सायद अप्रिलको अन्त्य तथा मार्चतिर चाहिँ नि हाम्रो त्यो तालिम पनि हामीले गर्दैछौँ। यो एउटा त्यसै गरी यो तालिमलाई हाम्रो सदस्य साथीहरूलाई चाहिँ कसरी दक्ष बनाउन सकिन्छ भन्ने हेतुले हामीले 5 नम्बर प्रदेशमा चाहिँ नि विश्व ब्याङ्कसँग पनि हामीले एकदम राम्रो छलफल भएको छ। त्यसमा हामीले जिज्ञासाहरू पनि राखेका छौँ। पर्यटन प्रवर्धन गर्न र कनेक्टिभिटी कसरी राम्रो गर्नुहुन्छ, लुम्बिनीलाई एउटा पर्यटकको हब कसरी बनाउन सकिन्छ भन्ने हिसाबले विश्व ब्याङ्कको प्रतिनिधिसँग हामीले छलफल पनि त्यो यस करिब 15-20 दिन अगाडि भएको थियो र हामीले विक्रम पाण्डे सरको सहयोगमा चाहिँ हामीले लुम्बिनी पर्यटन लुम्बिनीमा चाहिँ कसरी प्याकेज सेल गर्ने भन्ने विषयमा पनि त्यहाँको व्यवसायी 31जना सदस्यहरूलाई चाहिँ हामीले तालिम पनि एक दिने तालिम पनि त्यहाँ दिएका थियौँ।
आदरणीय दर्शकवृन्द, आज हामी सोटोको यो कार्यक्रमलाई फोकस गर्नको लागि यहाँ भइरहेको साधारण सभामा उपस्थित भएका छौँ। साधारण सभाले नयाँ नियमावलीहरू, नयाँ ऐनहरू परिवर्तन गर्ने प्रयास गर्दैछ। नेपालमा पर्यटन व्यवसायलाई प्रवर्धन गर्ने मूल आधार भन्नेको ट्राभल एजेन्सी। ट्राभल एजेन्सीको यो कार्यक्रममा हामीले एउटा कुरा पायौँ कि ट्राभल एजेन्सीले जुन सरकारबाट पाउनु पर्ने त्यो सहयोग, सद्भाव, त्यो पक्कै पाएको छैन। नेपालको राज्य पक्ष कहीँ न कहीँ सौतेला व्यवहार गर्दैछ पर्यटन व्यवसायीहरूसँग। कामदारमुखी सरकार, कहीँ न कहीँ सरकार व्यवसायमुखी हुनुपर्छ। जबसम्म कुनै पनि व्यवसाय फस्टाउँदैन, त्यहाँ भएका कामदारहरूले उपयुक्त आफ्नो पारिश्रमिक पाउन सक्दैन। सरकार, राज्य पक्ष मात्रै आफ्नो पेसाकर्मीहरूको बारेमा सोध्छ, आफ्नो काम गर्ने कामदारको बारेमा सोध्छ, तर देशबाट पुँजी निवेश हुँदैछ, बाहिर गइरहेछ। यहाँका अर्थ लगानीकर्ताहरू अरू राष्ट्रमा गएर लगानी गर्न चाहन्छन्, किनभने त्यहाँ सहजै व्यवसाय गर्न सकिन्छ। नेपालमा व्यवसाय गर्नको लागि अति अप्ठ्यारो अवस्थाहरू कसरी दूर गर्न सकिन्छ, व्यवसायीहरूलाई कसरी सहजै व्यवसाय दिलाउन सकिन्छ, त्यो ध्येयले हामी पर्यटन व्यवसायको प्रवर्धन गर्ने हिसाबले पर्यटन बहस चलाएका छौँ। तपाईँको परिचय?
नमस्ते, मेरो नाम बिन्दु प्रधान। मेरो कम्पनीको नाम प्रिजम इन्टरनेसनल ट्राभल।
यो अहिले तपाईँ व्यवसाय गर्दा कस्तो कस्तो टाइपको अप्ठ्यारोहरू फेस गर्नुभएछ एज बिङ फिमेल, मतलब महिलाको रूपमा होस् या एउटा व्यवसायीको रूपमा?
महिलाको रूपमा त केही पनि अप्ठ्यारो छैन यो होइन टुरिज्ममा चाहिँ, तर अहिले आएर चाहिँ हामीलाई अप्ठ्यारो भएको टिकटिङमा चाहिँ यो ई सेवा, यो आइएमई पे जुन चाहिँबाट यिनीहरूबाट भइरहेछ नि, जुन हामीले कम्पनी दर्ता जुन लिनको लागि हामीले टुरिज्म पर्यटन विभागमा धरौटी राखेर हामीले आफ्नो लाइसेन्स लिनुपर्छ होइन, उहाँहरूको थ्रुबाट गर्दाखेरि चाहिँ त्यो केही पनि छैन। र हामीले जुन व्यवसाय गरेर हामीले ट्याक्स बुझाइरहेको छौँ त्यो कुराहरूमा पनि उहाँहरूको के कस्तो छ त्यो हामीले बुझेको छैन होइन। र अब अहिले यो ई सेवा यिनीहरूको कारणले गर्दाखेरि चाहिँ हाम्रो व्यवसायमा चाहिँ धेरै, किनभने ई सेवाले चाहिँ नि कुनै पनि पान पसलले पनि बेच्छ, हार्डवेयर पसलले नि बेचिरहेको हुन्छ, जबकि हामीले त्यो टिकेटिङ गर्नको लागि चाहिँ धरौटी राख्नु परिरहेछ। यसले चाहिँ नि हाम्रो टिकेटिङ व्यवसायमा चाहिँ अलिकति असर चाहिँ पारेको नै, अलिकति होइन धेरै नै।
अलिकति जान्न चाहे, नेपाल सरकार बडा बडा ठुलो आवाजले कुरा गर्छ कि हामी महिला मैत्री छौँ, महिलाहरूलाई विशेष अधिकारको कुरा गर्दैछौँ, सशक्तिकरणको कुरा गर्दैछौँ।
सरकारले
तपाईँलाई लाग्दैन यो क्षेत्रमा महिलाहरूलाई केही विशेष सहयोग सरकारले गर्नुपर्ने हो, केही विशेष सम्वर्धन, केही विशेष आरक्षणको व्यवस्था हुनुपर्ने हो जस्तो?
त्यस्तो त्यो आरक्षणको लागि त हामीले त्यो केही पनि हामीले नगरौँ होला होइन। त्यो किनभने जति यहाँ पुरुषले गर्दा चाहिँ त्यति नै महिलाले पनि यो व्यवसायलाई चाहिँ नि चलाइरहेको नै छ होइन। तर जुन हामीलाई काम गर्ने वातावरण चाहिँ नि सरकारले मिलाइदिनु पर्यो कि।
हामीले अब श्रम मन्त्रालयले विदेश जाने युवाहरूको लागि सानो पनि केही मिस्टेक भेट्यो भने उनीहरूले एउटा केही पैसा लिएको पेमेन्टको एउटा रसिद भेट्यो भने गएर श्रम मन्त्रालयमा उनीहरूले उजुरी दिएको बित्तिकै कम्पनीलाई उनीहरूले कारबाहीमा ल्याउँछ। श्रम मन्त्रालयले कारबाहीमा ल्याउँछ, त्यो पैसा कसरी हुन्छ उनीहरूले त्यो असुल गराइदिन्छ। त्यतिसम्म श्रम मन्त्रालय चाहिँ हाम्रो यो पर्यटनसँग रिलेटेड जुन छ हाम्रो पर्यटन मन्त्रालय केही पनि छैन। हामीले जब टिकट अहिले त यस्तो छ कि ई टिकट, अब ई टिकट बनायो मेलमा सेन्ड गरिदिन्छौँ हामी होइन। यतिसम्म फसिएको छ कि त्यो पेमेन्ट हामीले उठाउनै सकिँदैन। मेन प्रब्लम भनेको पेमेन्ट उठाउन नसक्ने। अब ई टिकट मेलबाट पठाइदियो, पेमेन्ट लिन जाँदा मान्छे उडिसक्छ, अब पैसा उ गर्न सक्दैन। हामीले सम्बन्धित ठाउँमा कहाँ जाने त यो भनेर अब टिकट पठाइसकेको छ, बिल छ, रिसिप्ट छ, उनीहरूले पठाएको मेल हामीसँग प्रुफ हुन्छ, तर पनि हामीले कहाँ गएर त्यो कम्प्लेन गर्ने त? केही न केही त हामीलाई सहयोग हुनुपर्छ नि त, राजनीतिक हुनु पर्यो।
एउटा निकायको आवश्यकता त्यहाँ परिरहेको छ जस्तो लाग्छ।
हजुर हजुर, जाँदा गयो होइन सिडिओ अफिसमा जाऊ भन्छ काहीँ होइन। हामी पनि त पीडित छौँ, हामी पनि लगानी गरेका छौँ, हामीले पनि ट्याक्स तिरेको छ, हामी पनि त पर्यटन मन्त्रालयमा अब हामीले कम्पनी दर्ता गरेका छ होइन, तर हाम्रो काहीँ पनि त्यो हाम्रो यो सुनवाई हुँदैन। के अरे सिडिओ अफिसमा जाऊ भन्छ, त्यहाँबाट होइन टेकुमा जाऊ भन्छ, त्यहाँ यहाँ होइन यहाँबाट यहाँ जाऊ होइन, त्यो तपाईँको कहाँ छ के अरे स्थानीय निकाय त्यहाँ जानुहोस् भन्छ। हामी त कुद्या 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 कमसेकम एउटा चेक काटेर दिइसकेको त्यो चेकको पनि पेमेन्ट लिन सक्दैनौँ हामी। अनि तिमीहरू ल पुरुषहरू त त्यो पनि झगडा गर्न जालान्, उठाउन जालान्, उनीहरूलाई बरु सजिलो छ, तर हामी महिला मान्छे अब लडाइँ नै गर्न पनि जान सकिँदैन। यो हिसाबले चाहिँ हामीलाई गाह्रो छ।
म चाहिँ नि यो ट्राभल ट्रेडमा अराउन्ड 15-20 इयर्सै भइसक्यो होइन। तर पहिला चाहिँ यस्तो प्रब्लमहरू थिएन। अहिले चाहिँ नि ट्राभल एजेन्सीमा एज अ फिमेलको नाताले काम गर्दाखेरि एकदम गाह्रो छ। फर्स्ट म चाहिँ यहाँ के भन्न चाहन्छु भने म आज यहाँबाटै एउटा आह्वान गर्न चाहन्छु। अहिले हामी जस्तो थुप्रै ट्राभल एजेन्सीको चाहे मेल होस् चाहे फिमेल होस् होइन, अहिले सबैभन्दा स्ट्रङ पार्ट भनेको तपाईँको अहिले नेपालमा मेन चाहिँ सिस्टम भएन। सिस्टमले यस्तो बिगारेको छ, हेर्नुहोस् कुनै कुराको सिस्टम छैन। तपाईँहरूले इन्टरनल कुरा बुझ्नुभयो भने त हैरानै हुन्छ। पहिला यस्तो सिस्टम थिएन, पहिला गभर्मेन्टले नै राम्रो गर्नुभएको थियो, तर अहिले गभर्मेन्टले नै अब तपाईँलाई थाहा भयो, त्यो कुरा सबैलाई थाहा भएको भयो। अब अहिले पोलिटिकल चिजले पनि
यसमा तपाईँले भन्न खोजेको गभर्मेन्टले कहीँ ट्याक्स बाहेकको कुराहरू पनि भित्रबाट लिन चाहन्छ?
एक्ज्याक्टली होइन, गभर्मेन्टले पहिला त्यस्तो गर्नुभएको थिएन, सिस्टम राम्रो दिनुभएकोले हाम्रो आफ्नो व्यवसाय हामीले सबैले राम्रै गरिरहेको थियौँ। तर अहिले गभर्मेन्टले नै सिस्टमै राम्रो बनाउनु भएको छैन हरेक क्षेत्रमा, चाहे त्यो टुर होस् चाहे
अलिकति मैले जान्न चाहेँ, गभर्मेन्टले भ्रष्टाचारलाई बढावा दिन खोजेको हो भन्न खोज्नुभयो?
गभर्मेन्टले भ्रष्टाचारमा दिन खोजे त्यसलाई पनि सायद मेबी हुनसक्छ। तर मैले अहिले भन्नु खोजेको चाहिँ नि के हो भने पहिलाको होइन अहिलेको कुनै पनि कुरामा के पनि सिस्टम छैन कि।
सहजै उपलब्ध नहुने कुनै कुरा।
तपाईँले सिस्टममा हिँड्नुभयो भने जसले पनि जे पनि काम गर्न सक्छ भने सिस्टम नभएपछि कामै गर्न सक्दैन नि होइन। त्यो प्रब्लम भएर अहिले चाहिँ ट्राभल एजेन्सी भनेको टुर एन्ड टिकेटिङ हो। टिकेटिङमा पनि त्यस्तै प्रब्लम छ। जस्तै हामीले अब लाइसेन्स लिएर ट्राभल खोलेर टिकेटिङ व्यवसाय गरिरहेको छौँ, कसैले बिना लाइसेन्स अहिले तपाईँको नयाँ एकदम जल्दो बल्दो प्रब्लम भनेको अहिले अनलाइन छ। हेर्नु अनलाइनमा थाहा छैन कसैले ट्याक्स कि तिर्छ कि भ्याट तिर्छ, तर अनलाइनमा टिकेटिङले अरू हामीले दर्ता गरेको ट्राभलभन्दा सस्तो टिकट दिएपछि कोही मान्छे त हाम्रो अफिसतिर टिकट लिन आउँदैन, अनलाइनमा जान्छ। अब अनलाइनको व्यवस्था यो गभर्मेन्टले कसरी गरेछ भने एकदम अनोन छ कि मान्छेलाई। उहाँहरूले ट्याक्स तिर्छ तिर्दैन थाहा छैन, भ्याट तिर्छ तिर्दैन थाहा छैन, टिकेटिङमा त भ्याट लाग्दैन, तर टुरमा पनि सेम त्यही प्रब्लम छ।
धन्यवाद।
मेलभन्दा त फिमेललाई एकदमै पब्लिक ह्यारेसमेन्ट हुन्छ। त्यसमा अब त्यो होस्, चाहे सेक्सुअल ह्यारेसमेन्ट होस्, चाहे अरू कुनै होस् होइन, ह्यारेसमेन्ट चाहिँ एकदमै हुन्छ। अब मेल भनेको जहाँ पनि इन्टरेक्ट गरेर कोअपरेटिभ, अब स्ट्रङ भोइस लिएर भए पनि, जस्तो भएर पनि उहाँहरूले त इन्टरेक्ट गर्न सक्नुहुन्छ नि, तर फिमेललाई चाहिँ छुट्टै नेगेटिभ सेन्सले हेरिरहेको हुन्छ नि, त्यो ह्यारेसमेन्ट चाहिँ एकदमै हटाउनु पर्ने छ।
डाटा जुन लियो नि,
डाटा अनुसार पर्यटनको योगदान 52%
अरू पक्षमा, अरू क्षेत्रमा हामी हेऱ्यौँ भने राज्य पक्षले महिलाहरूको लागि रिजर्भेसनको व्यवस्था गरेको छ।
30% वैदेशिक रोजगारसँग सम्बन्धित छ देशको जिएसडी, होइन?
यो क्षेत्रमा तपाईँहरू काम गर्नुहुन्छ, केही त्यस्तो सहुलियतहरू पाउनु भएको छ या आशा गर्नुभएछ?
बाँकी कति भयो त? 20%। 20% हाम्रो देशको राजस्व
होपफुल त जो पनि हुन्छ होइन, अब राम्रो केही कुरा अब चेन्ज होस् होइन, केही कुरा डेभलपमेन्ट होस् भन्ने त सबैलाई हुन्छ।
कहाँबाट आयो? जुन हाम्रो यहाँ जनताबाट आयो। र जुन व्यवसायबाट सबभन्दा ठुलो GDS प्राप्त गरिरहेको छ सरकारले, त्यो व्यवसायलाई के गर्नुपर्ने हो, कहाँबाट प्रोत्साहित गर्ने हो, त्यो सम्बन्धी अब कुन कुन 75 करोड खर्च, कुन 60 करोड, त्यो खर्च कहाँ गरेको छ, केमा खर्च गरेको छ, त्यो हामीलाई थाहा पाएको छैन।
अब भनिन्छ नि male and female have equal priorities, तर त्यो छैन कि फिमेललाई जे भए नि अलिकति डिग्निटी भन्ने हुन्छ नै हुन्छ, अलिकति न केही भइहाल्ने हो कि भन्ने डर हुन्छ, न कसैले केही गर्दैन कि भन्ने डर हुन्छ। त्यो मेलले चाहिँ त्यस्तो हेर्नु पर्दैन। फिमेलमा चाहिँ त्यो अब कन्ट्रीले अब यो सबै नेसन नै चेन्ज हुनुपर्छ क्या फिमेलको लागि, जहाँ करप्सनको कुरा भयो, अब फिमेलभन्दा मेल मेलभन्दा फिमेल चाहिँ अलि लो नै छ।
अब विदेश हाम्रो देशमा पर्यटन आउँछ, पर्यटनको लागि के के सुविधा दिएको छ, पर्यटन विभागले पर्यटनको लागि के के सुविधा दिएको छ, कुनै ठाउँमा पर्यटनको लागि स्पेसल केही दिएको हामीले अहिलेसम्म मनगति गरेका छैनौँ।
यो व्यवसायलाई मेल डोमिनेन्स भन्न सकिन्छ।
जस्तै पर्यटन
हजुर एकदमै मेन डोमिनेन्स भने पनि धेरै धेरै प्रपर्टिजका डोमिनेन्सहरू हुन्छ।
पर्यटन बोर्डले सुविधा के के दिएको छ, हामीलाई केही सहकार्य अहिलेसम्म छैन, हामीलाई सहकार्य छैन।
अब त्यो not even in ल्याङ्ग्वेज होइन, तर उहाँहरूको छुट्टै प्रकारको हुन्छ नि।
उहाँहरूलाई सुन्छ पर्यटन एउटा प्रहरी रे, पर्यटन प्रहरीले हाम्रो देशमा
अब जहाँ पनि हामीले डर बोकेर हिँड्नुपर्छ।
पर्यटन बोर्डले त्यहाँनिर हुँदैन,
अब हामीले राइट पर्सपेक्टिभ बोकेर हिँडेको छौँ भने पनि उहाँहरूको हामीलाई हेर्ने सेन्स अफ भ्यू फरक हुनसक्छ।
जब कि हामी पर्यटन बोर्डमा 3 लाखको ब्याङ्क ग्यारेन्टी गरेर हामी बसिरहेको छौँ, गवर्नमेन्टले 3 लाखलाई 5 लाख गरिदिएको
त्यो चाहिँ हामीले एकदमै निडर भएर काम गर्न चाहिँ नसकेको।
बदनाम त अब त्यस्तो त एका दुईले गर्ने कुरा हो होइन, बदनाम त भन्न मिल्दैन,
के
मैले त पब्लिक ह्यारेसमेन्टको कुरा गरेको, अब हामीले काम गर्दाखेरि राम्रो
तर ठिकै छ। तर यो के हुन्छ भने हाम्रो नेपाल सरकारले कानुन बनाउँछ, कानुन अनुसारको चाहिँ हिँड्ने हाम्रो सेक्टरको कसैले पनि त्यो अनुसारले गरेको हुँदैन।
मान्छेको सेन्स अफ भ्यू हेर्ने नेगेटिभ नै
र अहिले हामीलाई चाहिँ धेरै नै यो के भन्छ यो उसलाई चाहिँ केले चाहिँ हामीलाई उयो गरेको छ भने यो अनलाइन जुन आयो नि ई सेवा, यस्तोहरू चाहिँ धेरै नै उयो गरेको छ। त्यसमा चाहिँ हजुरको के हुन्छ भने उनीहरूले हामीले दिने रेटमा भन्दा पनि धेरै नै कम रेटमा दिएको हुन्छ। उहाँहरूले हेर्नुहुन्छ ई सेवा खोलेर होइन, अनि यहाँ त यति छ, तपाईँहरूले कसरी भन्नुहुन्छ, त्यो त्यसलाई हामीलाई आउँदैन, त्यो रेटमा चाहिँ हामीलाई आउँदैन, त्यति सस्तोमा दिनुभएको छ।
त्यो हुनुपर्छ, राम्रो हो, हुनुपर्छ। तर दिने कसले?
र त्यसले गर्दा चाहिँ हाम्रो यो व्यवसाय चाहिँ धेरै नै धरातलमा पुगेको छ, एकदमै गाह्रो भएको छ त्यसले गर्दाखेरि चाहिँ हामीलाई होइन।
पर्यटन के ट्राभल एजेन्सी दर्ता गरेको मान्छेले जहाँबाट ट्याक्स फ्लो गर्छ राष्ट्रलाई, त्यसले दिने कि घर बसेको मान्छेले ई सेवा के गर्यो अधिकार दिने, त्यसले गभर्मेन्टले के दियो?
यो राज्य पक्षले व्यवसायीलाई पनि निरुत्साहित गर्ने र कर्मचारीलाई पनि, यो क्षेत्रमा काम गर्ने कर्मचारीलाई पनि निरुत्साहित गर्न खोज्दैछ भन्न खोज्नुभयो।
हाम्रो राष्ट्रलाई के योगदान गर्छ? त्यसले योगदान उनीहरूले पनि योगदान दिइरहेकै छ।
हजुर हजुर। अनि प्लस अनि अर्को के हुन्छ भने यो एयरलाइन्सले पनि जुन जुन अब हुन्छ नि कोहीसँग अब जोसँग मेलमिलाप राम्रो हुन्छ होइन, अब उसँग चाहिँ अब बसेको भरमा पैसा कमिसनको भरमा उहाँहरूलाई चाहिँ अब ग्रुप भन्ने हुन्छ टिकटहरू होइन, उहाँहरूलाई दिनुहुन्छ।
हामी व्यक्तिले दियो, हामी यदि अफिस कार्यालयबाट जुन ट्राभल एजेन्सीबाट हामी ट्राभलबाट त्यहाँ ट्याक्स तिरेको र त्यो हामीले राज्यलाई
अब हामीलाई त थाहा हुँदैन होइन, कसैलाई जोसँग राम्रो सम्बन्ध छ, जसले खुवाउँछ जसले गर्छ उहाँहरूलाई चाहिँ दिने गर्नुहुन्छ।
ल अब केही भयो भने हाम्रो यहाँ छ, हामी पनि परीक्षण गर्छौँ। त्यो मान्छे के कहाँबाट ई सेवालाई प्रोत्साहित गर्ने भनेको कहाँको कसले
एयरलाइन्सले पनि धेरैलाई हामी यो ट्राभल्सहरूलाई चाहिँ धेरै माटो पार्नु भएको छ।
यो एयरलाइन्स कम्पनीहरूले एउटा कमिसनको भरमा काम गर्दैछ र भ्रष्टाचार यहाँ अनियन्त्रित छ भन्न मिल्छ यसलाई।
कसरी दियो?
हजुर हजुर हजुर, मैले भन्न खोजेको त्यो
त्यो त
सोटो नेपालका 12औं साधारण सभा अहिले भर्खर हामी समापन गर्यौँ। 12औं साधारण सभा हामीले समापन गर्दाखेरि हामीले अहिले वर्तमान जुन 2020 पर्यटन वर्ष हामीले सरकारले घोषणा गरेको छ, यो मनाउँदाखेरि हामी धेरै किसिमको समस्याहरू भोगिरहेछौँ।
हाम्रो देशमा आर्थिक भाग 52% जोडिएको छ भन्ने सेवा दिएर केही कमाउँछ, त्यहाँबाट हामीले सरकारलाई
त्यसमा पनि खास चाहिँ म अहिले कुरा गर्दाखेरि म प्रदेश नम्बर 2 को कुरा गर्छु, जुन कि हाम्रो पर्यटनको लागि एउटा जनकपुर भनेको देशको मेरुदण्ड नै मान्नुपर्छ यसलाई।
दिएको छ। त्यहाँबाट स्वरोजगार पनि छ। ई सेवाबाट को स्वरोजगार राज्यलाई के दिएको छ? डाटा छ राजस्वमा ई सेवाको, ई सेवाले कति मान्छे ई सेवा प्रयोग गरेको थियो, त्यो डाटा छ।
र सरकारले प्रदेश नम्बर 2 को लागि जनकपुर धामको लागि पर्यटनको हिसाबले केही पनि गरेको छैन यो महसुस हामीले नेपाली जनताले गर्नै पर्ने हुन्छ।
त्यहाँबाट राज्यले के पाएको छ भने राज्यको राजस्वमा छ। हाम्रो लागि मात्रै सोचेको राज्यले पनि सोचेको छ, राज्यलाई हामीले केही दिएको छ।
कारण अहिले भर्खर म चाहिँ लन्डनमा यो 2020 एडभेन्चर ट्राभल सो भन्ने प्रोग्राम हाम्रो पर्यटन विभागबाट भएको थियो।
त्यहाँबाट चाहिँ केही पाइरहेको छ भने एउटा छुट्टै डाटा राखोस्, एउटा राज्यमा भित्र वातावरण छ, त्यहाँबाट एडजस्ट गरोस् त्यो पनि गर्नु।
त्यसमा हामी भिसा लिन गयो र पर्यटन विभागमा म जाँदाखेरि त्यहाँ 2 नम्बर प्रदेशको लागि त्यहाँ के छ त?
एउटा पर्यटन वेबसाइट पनि हामीले दर्ता गराउने, ट्राभल एजेन्सीको दर्ता गराउने, घरेलु बजार भनेर भन्ने हामी गरेका छौँ।
न कुनै ब्रोसियर छ, न कुनै नक्सा छ, न कुनै जानकारी पनि छैन।
अनि त्यहाँबाट कतै आर्थिक वर्षमा 15,000 आएर जति हुनुपर्ने सरकारको
कसरी मैले चाहिँ अब 2 नम्बर प्रदेशलाई मैले अब त्यहाँ युकेमा प्रमोट गर्नको लागि मैले माग्दाखेरि मैले केही पाएन।
राजस्व हो जिएसडीको, त्यहाँबाट के पायो?
खास गरेर एउटा पोस्टर पनि भनौँ नि, जानकी मन्दिरको एउटा पोस्टर पनि मैले त्यहाँ पाएन।
यदि पाएको छैन राज्यले दिन चाहेको हामीले त्यसमा रोक्न सकेनौँ, तर राज्यलाई त्यहाँबाट के आएको
भन्नाले हामी 2 नम्बर प्रदेशलाई पर्यटनको हिसाबले कसरी मैले
अलिकति मैले यसो के 2 नम्बर प्रदेशभित्र रहेका पर्यटकीय स्थलहरूको पोस्टर पनि नबनाउनु, पम्पलेटभित्र त्यसलाई नराख्नु भन्नेको भेदभाव गर्न खोजियो पर्यटन वर्ष मनाउँदाखेरि
अवश्य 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 यसलाई भन्न सकिन्छ। अहिले त हामी त गणतन्त्रमा गएका छौँ। पहिला पहिला हुँदाखेरि पनि त्यही थियो होइन, लुम्बिनीको थियो, काठमाडौँको थियो, माउन्ट एभरेस्टको थियो। तर जनकपुर जबकि युगौँ, हामी अहिलेको कुरा नगरौँ, त्रेता युगदेखि हाम्रो राम र सीताको जुन पावन धरती हो त्यहाँ होइन, हाम्रो सीता मात्रै हिन्दू।
हिन्दूहरूको प्रमुख स्थलको रूपमा।
अझ मैले हजुरहरूलाई लाग्न सक्छ, म एउटा इन्जिनियर भएको नाताले मैले चाहिँ यो पर्यटन व्यवसायमा कसरी छिरेँ र के गरेँ। खास चाहिँ मैले अब यो 5 तारे होटलमा एज ए चिफ इन्जिनियरको नाताले त्यहाँ काम, टेक्निकल काम गर्दा गर्दाखेरि मैले यसो नेपाल त पर्यटन, नेपालमा कुरा गर्दाखेरि दुईवटा कुरा मात्रै हुन्थ्यो, या त हाइड्रोको कुरा, हाइड्रो पावरले भयो भने नेपाल झन् विकसित हुन्छ र एउटा पर्यटनको। त्यसैले पर्यटन र पर्यटन पनि हाम्रो जुन प्रदेश छ त्यति बेला प्रदेश वाइज पनि भएको थिएन र जनकपुर हाम्रो माता जानकी त्यसलाई प्रचारै प्रसार गर्नु पर्दैन, उहाँको नामै काफी छ। जो हिन्दू आस्थामा राख्ने विश्वभरिको जति पनि हिन्दू हाम्रो आस्था राख्नुहुन्छ उहाँलाई केही गर्नु पर्दैन, खालि उहाँलाई जानकारी हुनु पर्यो, उहाँलाई चाहिने सुविधाहरू हुनु पर्यो, उहाँ अवश्य चाहिँ हाम्रो जनकपुरमा आउनुहुन्छ र उहाँको लागि वातावरण बनाइदिनु भने त्यो हाम्रो जनकपुर त्यतिकै विकास हुन्छ। त्यसले गर्दा भेदभाव गरिएको छ, त्यसैले हामी पछाडि
एकछिन, यसमा भेदभाव जनकपुरसँग गरियो, प्रदेश 2सँग, मधेस प्रदेशसँग भेदभाव गरियो होला, तर तपाईँहरू स्वयं त्यहाँको बासिन्दाहरूले के के नयाँ कुरा गर्नुभयो जनकपुरको लागि, के नयाँ गर्नुभयो प्रदेश 2को लागि?
अब एज ए जनताको रूपमा हामीले, म एउटा व्यक्ति छु, व्यक्तिको हिसाबले भन्दाखेरि मेरो ट्राभलको नामै मैले राम जानकी दर्शन, हुन कि मेरो यो चाहिँ काठमाडौँमा यो ट्राभल छ, तर मैले चाहिँ त्यति बेला नै चाहिँ मैले राम जानकी दर्शन राखेको नामले गर्दाखेरि पनि केही न केही मेरो व्यक्तिगत हिसाबले पनि त्यहाँ हाम्रो जनकपुरको लागि केही होस्। त्यो कारण अहिले पनि अब बाटोघाटोको त्यही अवस्थाहरू छ। यसले गर्दाखेरि यो त सरकारले गर्नुपर्ने काम हो नि, हामीलाई जनताले त हाम्रो आफ्नो तर्फबाट गर्नुपर्ने अतिथि सत्कारको कुराहरू त्यो मिथिलामा भन्नै पर्दैन। मिथिला नामै भनेपछि युगकालदेखि मिथिलाको जुन व्यवहार हुन्छ, जुन संस्कार हुन्छ, त्यो व्यवहार नै त्यतिको हुन्छ।
संस्कार र व्यवहारको लागि चिनिएको प्रदेश।
तर यहाँ त चेहराले गर्दाखेरि पनि फरक पारिएको हुन्छ होइन। त्यसले गर्दाखेरि यो सब चाहिँ अब पर्यटन क्षेत्रमा पनि अब यहाँ हामी अब हेर्दाखेरि पनि हाम्रो उपस्थिति हेर्नुहोस् होइन। तर अहिलेको
केन्द्रीय, अरे अलिकति मैले जान्न चाहे, सोटोको केन्द्रीय कमिटीमा समावेशता देखिएको छैन, समानुपातिकता देखिएको छैन, के भन्नुहुन्छ यसलाई?
होइन, अहिले सोटो नेपालले चाहिँ यसलाई म चाहिँ अब समानताको कुरा गर्दाखेरि सोटो नेपालमा आइसकेको छ, किनकि अहिले भर्खर चाहिँ हामी अब प्रदेश वाइज जाँदाखेरि त्यहाँ पनि अहिले भर्खर हामीले त्यहाँ पनि विस्तार गर्यौँ होइन। त्यसमा अब यो चाहिँ अब नमिलेर नभने पनि हुन्छ।
हामीले यो कि हामीले पर्यटनबाट त्यत्रो ट्याक्सहरू बुझाउँदा पनि चढौती राख्दा पनि हामीले त्यतिले आर्जन गर्न सकेका छैनौँ, व्यापार चलाउन सकेका छैनौँ। यी सेवाहरूले एकदम हामीलाई मर्का पारेको छ। जो पाए त्यहीले अहिले ई सेवा युज गरेर टिकट काट्न थालेको छ। त्यसले हामीलाई एकदम गाह्रो पारिरहेको छ।
तपाईँहरूलाई गाह्रो पारे पनि यी सेवा भनेको राम्रो पक्ष हो कि खराब पक्ष हो, कसरी व्याख्या गर्नुहुन्छ यसलाई?
होइन, हामीले भन्न खोजेको अब पर्यटनमा त्यत्रो दर उठिरहेको छैन, दर्ताहरू गरेको छैन, यी सेवाहरूले त केही गरेको छैन। अहिले मोबाइल जतिजनाले युज गरिरहेको छ प्रायः त्यस्तै अहिले प्रचार भइसक्यो। जो जसले मोबाइल बोकेको छ प्रायः ई सेवाले टिकटहरू काटेर एकदम गाह्रो भएको छ।
तपाईँहरूको पेसा नै धरापमा पारिदियो भन्न चाहनुभएको छ।
हाम्रो पहिला जस्तो अहिले केही आर्जन छैन।
अनि तपाईँहरूको विचारमा यसलाई नियन्त्रित गर्न राज्य पक्षले के गर्नुपर्ने हो?
सरकारले केही नियम राख्नुपर्ने हो या केही रुल्स नियमले चलाउनु पर्यो, केही राख्नु पर्यो। अब हामीले टिकटहरू बनाइदिँदाखेरि मान्छे उडिसक्छ, केयरै गर्दैन। अब के अरे यताउति जाँदाखेरि यहाँ जाऊ त्यहाँ जाऊ भनेर त्यस्तो भनेर आउँछ, त्यस्तो सुविधा पाएको छैनौँ।
ट्राभल एजेन्सी भने कस्तो हो भने, ट्राभल एजेन्सी र टुर अपरेटर भने कस्तो व्यवसाय हो भने यो संसारको मार्केट ओरिएन्टेड हो। संसारमा मार्केटहरू चाहिँ कसरी चाहिँ कुन चाहिँ दिशातिर गइरहेछ, मार्केटहरू कसरी चाहिँ रेस्पोन्सिभ भइरहेछ, त्यो अनुसार चाहिँ नेपालमा पर्यटकहरू आउँछन्। नेपालमा आउने पर्यटक नेपालमै मात्रै आउँदैनन्, इन्डिया पनि जान्छन्, थाइल्यान्ड जान्छन्, बुझ्नुभएन, टिबेट जान्छन्। अनि संसारमा बेला बखत भइराख्ने घटनाक्रम अथवा चेन्जिङ इकोनोमिक सिनेरियोले नेपालमा आउने पर्यटकहरूलाई पनि असर पारिराखेको हुन्छ। अब त्यस्तो बेलामा चाहिँ सरकार र व्यवसायीहरू बसेर राउन्ड टेबल कन्फरेन्स गरेर बदलिँदो चाहिँ अप्ठ्याराहरू, बदलिँदो परिस्थितिहरूलाई ट्याकल गर्दै जानुपर्छ।
यहाँलाई बिचमा मैले रोकेँ। नेपालमा जब कुनै ऐन कानुन बनाइन्छ, नियमावली बनाइन्छ, व्यवसायी सम्बन्धित व्यवसाय गर्ने व्यवसायी कामदारहरूसँग त्यसमा सरसल्लाह गर्ने प्रचलन छैन भन्न खोज्नुभयो।
त्यस्तै देखिन्छ अहिलेसम्म। किनभने नेपालको पर्यटनको बारेमा यदि तपाईँले कुरा गर्नुहुन्छ भने यो सबै तपाईँहरू जस्तै एकदम अन्टरप्रेन्योर उद्यमशील मान्छेहरूको अग्रसरतामा अगाडि बढेको चाहिँ व्यवसाय हो। त्यसमा सरकारको कुनै पनि तपाईँले डाटा रेकर्ड हेर्नुभयो भने कुनै पनि इनिसिएटिभ लगानी त्यस्तो देखिँदैन। पहिला सुरुवात दिनहरूमा ट्याक्स त उठायो होला, तर आफ्नो कन्ट्रिब्युसन के त भनौँ भन्दा त्यति देखिँदैन। अनि पहिला र अहिलेसम्म पनि त्यो देखिन्छ। तपाईँको चाहिँ कुनै पनि नीति तर्जुमा गर्दाखेरि र कुनै पनि अब भन्नुहोस् न बजेटहरू चाहिँ एलोकेट गर्दा अथवा पर्यटन चाहिँ प्लानहरू बनाउँदा चाहिँ विज्ञ विज्ञहरूसँग बसेर राउन्ड टेबल कन्फरेन्स गरेर त्यस्तो गर्ने परम्परा बसाल्न सक्यो भने सरकारलाई पनि त्यसको चाहिँ हित हुन्छ र पर्यटन व्यवसायलाई पनि हित हुन्छ। तर त्यो त्यति डिप स्टडीमा चाहिँ भइराखेको छ जस्तो चाहिँ देखिँदैन, नत्र यो सबै चाहिँ यो कम्प्लेन किन आइरहेको छ, होइन?
पर्यटन व्यवसायसँग सम्बन्धित धेरै समस्याहरू छन्। व्यवसायी पीडित त्यस्तै छ, पर्यटकहरू त्यस्तै पीडित छन्। राष्ट्रमा न कहीँ सडकको उचित व्यवस्था छ, न होटल व्यवस्थापन उचित छ, न पर्यटकलाई राख्ने ठाउँ देखिएको छ। यसको मूल कारणहरू के के हुन सक्छ जस्तो लाग्छ?
होइन, मूल कारण अब अहिले जस्तो विभिन्न इन्फ्रास्ट्रक्चरहरू त बनिरहेकै छ, जस्तो यही होटल अहिले हामी जहाँ छौँ कि तपेस भन्ने होइन रिसोर्ट भने जस्तो विभिन्न होटलहरू बनिरहेछन्, ठुल्ठुला होटलहरू बनिरहेछन्। अब संसारबाट कति 30 देखि 35 वटा चाहिँ इन्टरनेसनल फ्लाइटहरू आइरहेछ होइन, तर त्यो फ्लाइटहरूले चाहिँ टुरिस्ट बोकेर ल्याएको छैन, जम्मै त्यो के अरे म्यान पावर लेबरमा जाने क्या काम गर्न जाने मान्छेहरू धेरै त्यहाँ बोकिराखेका छ। अब बाटाघाटा तपाईँले देखिहाल्नुभयो, कहीँ पनि राम्रो चाहिँ के अरे बाटोघाटाहरू रिपेयरहरू भएको छैन। जे छ त्यसलाई पनि इम्प्रुभ गर्नुपर्ने त्यतिकै जरुरी छ। हामीले घर जाने बाटो त सरसफाइ गर्छौँ, त्यसलाई दुरुस्त राख्छौँ भने झन् अब सरकारले अथवा इन्डस्ट्री सेक्टरले बाटो घाटो पानी टोयलेट यस्ता बेसिक कुराहरू जहिले पनि अप टु डेट गरेर राखिराख्नुपर्ने हुन्छ। त्यस्तै अहिले बिजुली त ल अब एउटा तामाङको छोरो आएर त्यो कुलमान तामाङ आएर त बिजुली धेरै नै अहिले स्थापित भएको छ। त्योभन्दा अगाडि त बदमासी नै भइरहेको रहेछ, ब्रह्मलुटै भइरहेको रहेछ होइन। अब हामीले पनि 18 लोड सेडिङको सब पैसै कमाउने काम भइरहेको रहेछ।
लोड सेडिङको शिकार हुनु। अलिकति म जोड्न चाहे, अन्तर्राष्ट्रिय मान्यता छ टुरिज्म व्यवसाय फस्टाउनको लागि सेक्स फ्रिडम पनि कहीँ न कहीँ चाहिन्छ, नत्र टुरिस्टहरूलाई धेरै बेरसम्म रोक्न सक्दैन कुनै राष्ट्रले। नेपालमा देह व्यापार भनौँ या सेक्स क्लोज राखिएको छ, लुकाएर राखिएको छ, यस्तोको बारेमा के भन्नुहुन्छ? यसले कतिको प्रभाव पार्छ?
अब यो धेरै चर्चामा आइराखेको छ। जस्तो अब थाइल्यान्ड भन्नुहोस्, सेक्स टुरिज्मै हो क्या मोस्टली थाइल्यान्ड जाने। अब त्यो सेक्स नै नेपालको नम्बर 1 हुनुपर्छ भन्ने केही जरुरी छैन। भुटानले कसरी गरिरहेछ? भुटानमा त सेक्स टुरिज्म चाहिँ लाइसेन्स त दिएको छैन। त्यस कारण यो एउटा बहाना मात्रै हो है। नेपालमा हेर्न आउने मान्छेहरू एउटा कुरा याद गर्नुहोस्, हरेक कन्ट्रीको आफ्नै एउटा पहिचान हुन्छ, बुझ्नु भएन? यदि कोही टुरिस्ट जनकपुर जान्छ भने उसले त्यहाँ राम सीता महाजनक अथवा मिथिला सभ्यताहरू चाहिँ हेर्न गएको हुन्छ, त्यहाँ ठिटी खोज्न गएको हुँदैन, बुझ्नुभयो त? नेपालमा पनि आउने टुरिस्टहरू के पनि एउटा नेपाल एक्जोटिक एउटा डेस्टिनेसन गन्तव्य स्थलको रूपमा हेर्न आउँछ। उनीहरू सगरमाथा हेर्न आउँछ, हिमाल हेर्न आउँछ, यहाँका वनस्पति चराचुरुङ्गी फुलहरू, यहाँका मठ मन्दिरहरू र यहाँका जनताहरूको हस्पिटालिटी, एउटा अति सुन्दर चाहिँ के मानव समुदाय, मानव बस्ती, मानव सभ्यताहरू हेर्न आउँछ। त्यसबाहेक 10% मान्छेले अब त्यो चाहिँ के भन्छ सेक्स पनि खोज्ला, के पनि खोज्ला, त्यसको लागि त अब ब्याङ्कक गए भइहाल्यो। त्यसकारण नेपालले अलिअलि भुटानबाट पनि सिक्दाखेरि राम्रो हुन्छ, किनभने आफूसँग भएको धरोहरहरूलाई मूल्य बढाउँदै, त्यसको चाहिँ भ्याल्यु बढाउँदै पर्यटनको विकास गर्न सकिन्छ। अब भोलि एउटाले सेक्स टुरिज्म भन्ला, अर्कोले चाइल्ड सेक्स भन्ला, अर्कोले गे भन्छ नि, जुन त्यो के भन्छ समलिङ्गीहरू पनि चाहियो भन्ला, त्यो समाधान होइन।
फ्रिडम, सेक्स फ्रिडम त्यसलाई।
त्यसबाट आउने विकृति फाइदाभन्दा बढी छ।
अनि यहाँ अलिकति चर्चा गरिन्छ कि नेपालमा पर्यटक आउँदा पर्यटकलाई गन्तव्य देखाउने बेलामा कहीँ न कहीँ भेदभाव गरिन्छ। यहाँ रङको आधारमा पर्यटकलाई पनि भारतीय पर्यटकलाई 2 नम्बरको पर्यटकको रूपमा दर्जा दिइन्छ, तर त्यही यदि गोरो छाला भएको पर्यटक आयो भने त्यसलाई एक नम्बरको पर्यटकको दर्जा दिने प्रणाली छ, कतिको स्वीकार गर्नुहुन्छ यसलाई?
खै त्यो सरकारबाट त्यो भए जस्तो लाग्दैन मलाई, इन्डस्ट्रीबाट पनि भए जस्तो लाग्दैन होइन। अब संसारभरि भारतीय पर्यटक चाहिँ भित्र्याउन संसारका विभिन्न देशहरूले चाहिँ के अरे कति चाहिँ खर्च गरेर चाहिँ प्रमोसन गरिराखेको छ। स्विजरल्यान्डमा कति रोडहरूको नाउँ त भारतीय पर्यटकहरूकै नाउँमा राखिदिएको छ भन्ने पनि तपाईँले पढ्नुभयो होला। अब भारतीय भने पनि अथवा गोरो छाला भने पनि कुनै पर्यटकहरूको स्वभाव र व्यवहार अत्यन्तै चाहिँ मिठासको हुन्छ। कोही कोही चाहिँ एकदम हेपार प्रवृत्ति बुझ्नु भने जहाँ पनि कम्प्लेन गर्ने, जहाँ पनि लखेट्ने, जहाँ पनि खेद्ने चाहिँ स्वभावका हुन्छन्। सायद त्यस्ता खालका पर्यटकहरूले गर्दाखेरि
र म अलिकति जोड्न चाहे, भर्खरै भारतका पर्यटकहरू आइरहेको सन्दर्भमा 500 र 2000 को नोट लिएर आइरहेका थिए। भन्सारमा उनीहरूलाई 4 लाख रुपियाँ समेत थुनियो, 4 लाख रुपियाँ पाइएको कारणले। अब 4 लाख रुपियाँ पनि लिएर नआउने पर्यटकको समूहले नेपाललाई के विकास गर्न सक्छ र त्यसलाई सरकारले थुनेर 14 लाखसम्म धरोटी बनाइदिएको रहेछ, के भन्नुहुन्छ?
यो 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 एकदम बेठिक हो है। अरू देशहरूमा चाहिँ एउटै करेन्सी सारा बोर्डरिङ कन्ट्रीहरूमा चल्छ, जस्तो युरो कति 27, 28, 29, 30वटा देशमा चल्छ। भारतीय करेन्सी नेपालमा आउन दिनुपर्छ, किनभने हामी त छिमेकी राष्ट्र हो नि। आलु पनि त्यहीँबाट किनिरहेछौँ हामीले, साग सब्जी प्याजदेखि लिएर सबै किनिरहेछौँ, औषधि सम्बन्ध।
बेटी रोटीको सम्बन्ध छ भन्नु
अनि सुन्नुहोस् न, औषधि मूल्य पनि त्यहीँबाट आउँछ। मैले पनि तपाईँ जस्तै कुरो बुझ्न नसके के भने नेपालको नियम भारतले जस्तो उनीहरूको नोटलाई लिगल टेन्डर भन्छ क्या, सरकारले जारी गरेको नोट नेपालमा किन आउन नदिए? म पनि एउटा छक्कै परिरहेको छु। 3-4 लाख पनि टुरिस्ट बोकेर आउन नपाउने हो भने उसले त यहाँ राम्रो एउटा स्तरीय होलिडे त उसले त मनाउन पाउने भएन। फेरि अलिअलि किनमेल पनि त गर्नु पऱ्यो, परेन आफूलाई चाहिँ चाहिने गिफ्टहरू ऊहरू। त्यस कारण यदि यो भारतको नोटकै कारणले यदि चाहिँ भारतीय पर्यटकहरूलाई पीडा भएको हो भने यसलाई चाहिँ तुरुन्त बन्द गर्नुपर्छ। अब केन्द्र सरकारले गरेन भने चाहिँ यो स्टेट सरकार प्रदेश नम्बर 2, प्रदेश नम्बर 4, 5हरूले चाहिँ आफ्नै रुल नियमहरू खोलेर बनाएर त्यो भारतको चाहिँ लिगल टेन्डर भन्छ नोटलाई क्या, भने भारत सरकारले जारी गरेको त्यो नोटहरूलाई चाहिँ ल्याउन दिनुपर्छ, दिनुपर्छ।
मान्यता दिनु। धन्यवाद, धन्यवाद हामीसँग संवादमा आइदिनु भयो।
Thank you, thank you.
आदरणीय दर्शकवृन्द, भारतीय पर्यटक पनि पर्यटक हुन्। नेपाललाई आर्थिक समृद्धि चाहिन्छ, न कि छालाको आधारमा पहिचान। त्यस सन्दर्भमा हामी कुराकानी गर्दैथ्यौँ। पर्यटक सबै हाम्रा लागि पर्यटक हुन्, समान व्यवहार र समानताको अवसर दिनुपर्छ भन्ने मान्यता हामी पनि राख्छौँ र सम्पूर्ण यहाँ सहभागीहरू पनि राख्नुहुन्छ।
मेरो नाउँ विक्रम पाण्डे।
अनि यहाँहरूसँग फेरि हामी उपस्थित हुनेछौँ। आजको लागि पनि बिदा।